नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा छलफल कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने प्राविधिक जानकारीका बारेमा तयार पारेको एउटा सामग्री प्रस्तुत गर्दछौँ। उन्नत जातका कुखुरालाई आधुनिक प्रविधि र व्यवस्थापन अनुसार पालन गर्ने, नाफा वा नोक्सानको लेखाजोखा राख्ने, छोटो समय र कम आर्थिक लगानीबाट बढीभन्दा बढी आर्थिक लाभ लिने व्यवसायलाई व्यावसायिक कुखुरा पालन भनिन्छ। वास्तवमा नेपालमा उन्नत जातको कुखुरा पालनको प्रचलन राणाकालीन प्रधानमन्त्रीको वासस्थान सिंहदरबारबाट नै सुरु भएको देखिन्छ। व्यावसायिक रूपमा राणाकालीन अवस्थादेखि नै रत्न फिड इन्डस्ट्रीका धनी पन्नालाल श्रेष्ठ र परिवारले कुखुराको दाना तथा औषधि व्यवस्थापनमा लागेको देखिन्छ। नेपालमा अहिले पनि परम्परागत रूपमा कुखुरा पाल्ने चलन त्यत्तिकै रहेको छ। पछिल्लो समय परम्परागतलाई उछिन्दै आधुनिक तरिकाबाट कुखुरा पालेर व्यावसायिक रूपमा अगाडि बढेको पाइन्छ।
कुखुरा पालन भनेको के हो भन्ने कुरा चाहिँ के छ भने हाम्रो वरपर चाहिँ विभिन्न खालको चाहिँ चराचुरुङ्गीका जातहरू चाहिँ हाम्रो वातावरणमा रहेका हुन्छन्। तर पनि कुखुरा भनेको के छ भने हामीले चाहिँ घरमै ल्याएर अथवा हामीले खोर बनाएर ल्याएर चाहिँ हामीले पालन गर्छौँ। त्यसमा चाहिँ विशेषतः अब पहिलो कुरो त मुख्य चाहिँ कुखुरा नै भयो होइन। लगायत आजभोलि चाहिँ विभिन्न खालका हाँस, कालिज, परेवा लगायतका चराचुरुङ्गीहरू पनि पालेर चाहिँ मासुको लागि तथा अन्डाको लागि चाहिँ बिक्री गर्ने गरिन्छ। त्यस्तो खालको व्यवसाय नै कुखुरा पालन हो है। त्यो चाहिँ अब विशेष हामीले चाहिँ विशेष किसिमको खोर बनाएर अथवा विशेष किसिमको दाना पानीको फर्मुलेसन गरेर अनि त्यसै गरी चाहिँ अब उसको चाहिँ कुखुराको चाहिँ स्वास्थ्यको चाहिँ विषयमा चाहिँ हामीले गम्भीर ध्यान पुर्याएर विभिन्न खालको खोप लगाएर चाहिँ हामीले गरिने गरिन्छ। त्यही भएर चाहिँ यो अलिकति आधुनिक हो र यो चाहिँ अनि यसले चाहिँ हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ अब मासु, अन्डा लगायतको चिजहरूबाट चाहिँ उत्पादन गराएर अब हाम्रो आर्थिक उन्नति र आर्थिक विकासको बाटो चाहिँ पहिल्यै आएको छ। विगत 2 दशकदेखि 3 दशक पहिला मात्र हामीले विचार गर्ने हो भने के थियो भने कुखुरा भनेको हाम्रा बाजे बराजुहरूले चाहिँ त्यति साह्रो मन पराउँदैन थिए। हाम्रो घर वरपर कुखुरा चाहिँ राम्रोसित खाइँदैन थियो। तर आजको अलिकति सन्दर्भमा चाहिँ अलिकति केही चाहिँ वातावरण चाहिँ परिवर्तन भइसकेको छ। कुखुरालाई चाहिँ हामीले हाम्रो वातावरणमा चाहिँ राम्रोसित पचाइसकेका छौँ। कुखुरा पालनले चाहिँ किसानलाई चाहिँ राम्रोसित चाहिँ आर्थिक उन्नतिको बाटोतिर लगाइएको छ। यसले चाहिँ हाम्रो यो कृषिको चाहिँ विकास दरमा पनि चाहिँ धेरै राम्रो उन्नति र प्रगति ल्याइरहेको छ। अब केही समय पहिला मात्र एजिडिपीमा कुखुराको लगभग कन्ट्रिब्युसन जुन थियो 4% थियो भने विगत केही समयदेखि आएर चाहिँ यो 12-15% जस्तो चाहिँ भइसकेको हाराहारी छ।
नेपालको तराईदेखि हिमाली भेगको 3500 मिटर उचाइसम्म प्राय सबैजसो हावापानीका लागि अनुकूल हुने कुखुरा पालन व्यवसाय नेपाली अर्थतन्त्रको सुदृढीकरण, बेरोजगारी तथा गरिबी न्यूनीकरण एवं आय आर्जनको एउटा महत्त्वपूर्ण माध्यमको रूपमा विकास हुन सक्ने व्यवसाय हो। छोटो समयमा राम्रो मुनाफा गर्न सकिने यो व्यवसायमा साना, मझौला र ठुला सबै खाले उद्यमीको लगानी रहेको छ। कुखुरा पालनका चौतर्फी फाइदा छन्। यसको मासु, अन्डा आदि मात्र होइन, सुली मिसिएको यसको सोत्तर पनि मलको रूपमा राम्रै मूल्यमा बिक्री हुने गरेको छ। देशको कुल मासु खपतमा विभिन्न जातका पशुपन्छीको योगदानमा कुखुरा अगाडि आउँछ। यो व्यवसाय सुरु गर्न ठुलो प्राविधिक सिप, दक्षता र ठुलो लगानी आवश्यक पर्दैन।
नेपालमा मूलत के छ भने यो दुई किसिमका कुखुराहरू छन्। एउटा उन्नत जातका कुखुरा जसलाई चाहिँ जुन चाहिँ अब मासुको लागि र अन्डाको लागि विशेष गरेर पालिन्छ र अर्को चाहिँ स्थानीय कुखुरा। अब पहिलो कुरा स्थानीय जातको कुखुरा गर्ने हो भने नेपालमा मूलत स्थानीय जात भन्दाखेरि चाहिँ तीनवटा जातका कुखुराहरू छन्। पहिलो भनेको साकिनी, प्वाखुल्टे, घाँटी खुइले। अब स्थानीय जातको कुखुरा चाहिँ के छ भने हाम्रो गाउँघरको वरपर चाहिँ हामीले चराएर बिहान बेलुका खोरमा थुनेर जुन हामीले पालन गरिन्छ त्यो चाहिँ हाम्रो स्थानीय जातको कुखुरा हो। र यसमा चाहिँ यसको फाइदा के छ भने यसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता चाहिँ अलि राम्रो भएको छ।
नेपालमा अहिले मासु र अन्डा उत्पादन गरी दुई किसिमको कुखुरा पालन गर्ने गरेको पाइन्छ। ब्रोइलर कुखुरा मासुको लागि पालिने गरेको छ भने लेयर्स कुखुरा अन्डा उत्पादन गरी बिक्री गर्ने उद्देश्यले पालेको देखिन्छ। यी दुवै किसिमको कुखुरा पालन व्यवसायका लागि कुखुरा पाल्ने खोर गोठ आधुनिक हुन अति जरुरी छ। त्यसैगरी नेपालमा अहिले स्थानीय जातका कुखुरा पनि पाल्ने गरेको देखिन्छ। नेपालमा पाइने कुखुराका स्थानीय जातहरूमा साकिने, घाँटी खुइले, प्वाखे उल्टे र लुइचे रहेको छ। स्थानीय जातको कुखुराहरूको रोगसँग लड्ने क्षमता अत्याधिक हुन्छ र स्थानीय कुखुराहरूलाई छाडा छाडेर पाल्न सकिन्छ।
हाम्रो स्थानीय जातको कुखुरा चाहिँ हाम्रो निम्ति फाइदा छ। तर सँगसँगै के छ भने स्थानीय जातका कुखुराहरूमा चाहिँ केही केही चाहिँ हाम्रो जुन उत्पादन अथवा उत्पादकत्व चाहिँ केही कमी छ। अब अन्डाको पनि क्यापेसिटी, अन्डाको पनि प्रोडक्सन क्यापेसिटी अलिकति कम छ र त्यसै गरी मासुको शरीरको तौल पनि त्यति साह्रो राम्रो त आउँदैन। त्यही भएर हामीले चाहिँ हाम्रो यो मासुको अथवा अन्डाको चाहिँ परिपूर्ति गराउन, मागलाई चाहिँ परिपूर्ति गराउन केही समयदेखि चाहिँ उन्नत जातको कुखुराहरू चाहिँ देशमा भित्रिरहेको अवस्था छ। उन्नत जातको कुखुरा गर्दाखेरि पहिलो कुरो त ब्रोइलर कुखुरा नै आउँछ, जसमा चाहिँ जुन चाहिँ मूलत मासुको लागि चाहिँ हामीले पाल्ने गरिन्छ। लगभग 6-7 हप्तामा चाहिँ तयार हुन्छ ब्रोइलर कुखुरा, होइन, 6-7 हप्तामै तयार हुन्छ, 2 देखि 2.5 किलोको तौल हुन्छ। र यसको जातमा कुरा गर्ने हो भने कब 100, भेनकब लगायतका जातहरू छन्, होइन। अनि यो यसले चाहिँ हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ अब जे होस् उनीहरूको चाहिँ व्यवसायमा चाहिँ राम्रैसित चाहिँ चाँडो आम्दानी गराइरहेको अवस्था छ। अनि त्यसै गरी अब अर्को कुरा गर्ने हो भने एउटा चाहिँ लेयर्स जात भन्ने हुन्छ। लेयर्स जातमा चाहिँ कमर्सियल लेयर्स भने चाहिँ अब लोम्यान छ, हाइलाइन छ। त्यसै गरी अर्को चाहिँ सेमी कमर्सियल लेयर जस्तो कुरा गर्ने हो भने चाहिँ न्यू ह्याम्पसायर, ब्ल्याक अस्ट्रालर्प लगायतका जातहरू छन्, गिरिराजा लगायतका जातहरू छन्। अब यसमा पनि मूलत अब यो लोम्यान हाइल्यान्ड भनेको कमर्सियल लेयर अन्डाको लागि चाहिँ पालिने जात हो, होइन। लगभग 300 देखि 350 वटा चाहिँ अन्डाको उत्पादन गर्ने क्षमता हुन्छ र यसले चाहिँ लगभग 25 हप्ता, 20-25 हप्तादेखि 60-65 हप्तासम्म चाहिँ अन्डा पारिरहेको अवस्था हुन्छ। अब त्यसै गरी अब न्यू ह्याम्पसायर, ब्ल्याक अस्ट्रालर्प, गिरिराजाको के हुन्छ भने अब यिनीहरू चाहिँ मध्यम खालको ब्रिड हो, लगभग 200 देखि 250 वटा जस्तो चाहिँ अन्डा हुन्छ र सँगसँगै यिनीहरूलाई चाहिँ अन्डाको लागि चाहिँ थाकेको खण्डमा चाहिँ मासुको रूपमा पनि प्रयोजन गर्न सकिन्छ। त्यसैले कहिलेकाहीँ चाहिँ यिनीहरूलाई डुअल पर्पस ब्रिड पनि भनेर भनिन्छ, होइन। त्यही भएर चाहिँ नेपालमा चाहिँ मूलत यो नेपालमा हाम्रो भित्रिएको जातहरूमा चाहिँ यिनै जातहरू चाहिँ प्रमुखमा पर्छन्। अब आजको दिनमा चाहिँ केही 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 फाटाफुट्टा चाहिँ कुखुराको प्रजातिमा चाहिँ अब विभिन्न खालका दाजुभाइहरूले चाहिँ अब विभिन्न दाजुभाइहरूले चाहिँ टर्की, त्यसै गरी कालिज, त्यसै गरी परेवा लगायतका चराहरू पनि यसो पाल्दै गर्नुभएको अवस्था छ र यसको पनि माग तथा व्यापारको चाहिँ राम्रै स्तरोन्नति भइरहेको अवस्था छ।
ब्रोइलर कुखुराका जातहरू कब 100, कब 500, भेनकब, हबर्ड, अबर, एकर, रोस, कासिला, स्टार, ब्रो, हाइवे आदि ब्रोइलर कुखुराका जातहरू हुन्। यीमध्ये हाल नेपालमा कब 100 र कब 500 बढी प्रचलित छन्। त्यसैगरी लेयर्स कुखुराका जातहरूमा Lohmann Brown, Hyland Brown, white and अन्य बेबकब, किन्सेन, इसा ब्राउन, गोल्डन केट, हाइसेक्स ब्राउन आदि लेयर्स कुखुराका जातहरू हुन्। यी जातहरूमध्ये बजारमा चलेका हाइल्यान्ड र लोमेन जात नै संसारभरि लोकप्रिय रहेका छन्। तर यो उत्पादन लिनको लागि उचित व्यवस्थापनमा ध्यान दिनु नितान्त जरुरी छ। जस्तै खोरको व्यवस्थापन, ब्रुडिङ व्यवस्थापन, सोतर पानी आदिको आवश्यकता पर्दछ।
कस्तो छ भने कुखुरा पालन गर्दाखेरि चाहिँ 3-4 वटा कुरा हामीले विचार गर्नुपर्दछ। एउटा चाहिँ अब दाना पानी व्यवस्थापन, खोरगोठ व्यवस्थापन, अनि त्यसै गरी चाहिँ अब ब्रिडिङ प्रजनन व्यवस्थापन, त्यसै गरी अर्को चाहिँ स्वास्थ्य व्यवस्थापन। अब सबभन्दा पहिला यी कुराहरूमा चाहिँ सबभन्दा पहिला कुरा के आउँछ भने चाहिँ खोरगोठ व्यवस्थापन भन्ने कुरो आउँछ, जुन चाहिँ अब हामीले चाहिँ लगभग के भन्छौँ भने एउटा कुखुरालाई चाहिँ कस्तो खालको वैज्ञानिक खालको खोर बनाउनु पर्छ। वैज्ञानिक खालको खोर बनाउँदाखेरि पनि त्यसको मोहडा मिल्या हुनुपर्छ। अब तराईको लागि चाहिँ छुट्टै खालको मोहडा, त्यसै गरी पहाडको लागि छुट्टै खालको मोहडा तराईको, अनि त्यसै गरी कुखुराको भुइँको कस्तो हुन्छ भने भुइँको जमिन फ्लोर स्पेस भनेर भनिन्छ, फ्लोर स्पेस पनि पुग्या हुनुपर्छ। यसमा पनि के छ भने यदि हामीले पहाडमा खोर बनाउँदैछौँ भने चाहिँ हामीले चाहिँ के हुनुपर्छ भने पूर्व दक्षिण मोहडा जहाँबाट चाहिँ घाम राम्रोसित छिरोस् भन्ने हिसाबले चाहिँ बनाउनुपर्छ। र तराईमा चाहिँ यसै गरी खोर बनाउँदाखेरि चाहिँ हाम्रो सामान्यतया उत्तर पश्चिम मोहडा भएको चाहिँ खोर बनाउनु पर्दछ।
र एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भने यो खोरगोठको मोहडा र भुइँको चाहिँ स्पेस, फ्लोर स्पेस चाहिँ मिलेको हुनुपर्छ, ताकि किनभने चाहिँ कमसेकम कुखुराले चाहिँ प्रशस्त घाम र हावा खेल्ने ठाउँ पाओस् र अक्सिजन उसले चाहिँ प्रशस्त पाओस् भन्ने कुराको हामीले विचार गर्नुपर्दछ। खोरगोठको व्यवस्थापनमा चाहिँ यही हो। अब यसमा चाहिँ अब कस्तो हुनुपर्छ भने खोरको अब जैविक सुरक्षाको कुरोहरू छ, त्यसै गरी अब हामीले फेन्सिङ लगायत बायोसेक्युरिटीको कुराहरू छ। अब आजभोलि त कस्तो छ भने अब हाम्रो हातमा चाहिँ जस्तो सिप छ, जस्तो लगानी छ, जस्तो पैसा छ, त्यो हिसाबको हामीले खोर बनाउन सक्छौँ। तर आजभोलि चाहिँ विभिन्न खालको चाहिँ अब वैज्ञानिक खोरहरू, सस्तो खालको खोरहरू, सस्तो राम्रो खालको खोरहरू पनि बनाउँदै आउनुभएको छ। ती कुराहरूको चाहिँ आफ्नो ठाउँमा छ, तर कुरो के भने हामीले चाहिँ कुखुरालाई चाहिँ मिनिमम फ्लोर स्पेस, भुइँको स्पेस र हावा खेल्ने ठाउँ चाहिँ दिएको हुनु पर्दाखेरि चाहिँ कुखुराको तौल, शरीरको शारीरिक तौल राम्रोसित लाग्ने र अन्डाको उत्पादन र उत्पादकत्व चाहिँ राम्रोसित आउने भन्ने हिसाबले चाहिँ गर्नुपर्दछ। अब अर्को कुरा चाहिँ के छ भने कुखुरालाई चाहिँ अब विभिन्न खालको विभिन्न स्टेजमा चाहिँ दाना पानीको व्यवस्थापनको कुरो आउँछ। अब पानी भनेको कुखुरालाई चाहिँ हामीले प्रशस्त दिनुपर्छ, फ्रेस वाटर र एम्पल वाटर। अनि कुखुराले खाने पानी भनेको कस्तो हुनुपर्दछ भने मान्छेले खाएको भन्दा एकदमै सफा, किनभने चाहिँ यति धेरै कीटाणुहरू हुन्छन् पानीमा, हामीले नदेख्ने खालको विषाणुहरू हुन्छन्, कीटाणुहरू हुन्छन्, ब्याक्टेरिया भाइरसहरू हुन्छन्, जसले चाहिँ कुखुरालाई चाहिँ एकदम नकारात्मक रोगहरू चाहिँ लगाउँदछ र हाम्रो चाहिँ हामीले पालन गर्दै आएको, हाम्रो पैसाको लागि पालन गरेका हुन्छौँ होइन, त्यसले चाहिँ ब्याक्टेरिया भाइरस लगाएर चाहिँ अब रोग लगाइदिने र कुखुराको तौल कम गराइदिने र मोर्टालिटी र मृत्युदर चाहिँ बढाइदिने भन्ने कुराहरू हुन्छ। त्यही भएर पानी चाहिँ मुख्यतया फ्रेस र प्रशस्त पानी हुनुपर्छ। सफा र प्रशस्त पानी भइदियो भने चाहिँ यी कुराहरूबाट चाहिँ धेरै ठाउँमा चाहिँ जोगिन सकिन्छ। अब के हुन्छ भने मोर देन 70%, लगभग 60देखि 70% रोग चाहिँ पानीबाटै आइरहेको अवस्था पनि हुन्छ। त्यही भएर पनि हो एउटा कारण चाहिँ पानीलाई चाहिँ स्ट्रेस गर्न खोजेको हो।
नेपाली कृषकको पुँजी र जमिनको बनावटको आधारमा कुखुरालाई विभिन्न प्रणालीमा पाल्न सकिन्छ। छाडा पालेर पाल्ने प्रणाली यो नेपालको गाउँघरमा शताब्दीौँदेखि अपनाउँदै आएको तरिका हो। यो प्रणाली ग्रामीण भेगमा घरायसी उपभोगका लागि थोरै कुखुरा पाल्न उपयुक्त हुन्छ। त्यसैगरी अर्धसदन प्रणाली, यस तरिकाबाट कुखुरा पालन गर्दा कुखुरालाई राति खोरमा थुनेर दिउँसो बाहिर चर्ने ठाउँमा छाडिन्छ। त्यसैगरी खोर ढल्काउने प्रणाली, यो प्रणाली पनि थोरै कुखुरा पालनका लागि प्रयोग गर्न सकिन्छ, जसमा करिब 1 वर्ग फुट स्थानमा कुखुरा राख्न र 3 वर्ग फुट स्थानमा हिँडडुल गर्न तथा चर्नको लागि दिइन्छ। सघन प्रणाली, सीमित जमिन भएको ठाउँमा व्यावसायिक कुखुरा पालन गर्नको लागि यो प्रणाली उपयुक्त हुन्छ। हाल व्यावसायिक रूपले पालेका कुखुराहरू जस्तै ब्रोइलर तथा लेयर्स यसै प्रणाली अनुसार पालिएका छन्। यस प्रणाली अन्तर्गत कुखुरालाई सोत्तर बिछाएर वा पिजडामा राखेर पाल्न सकिन्छ। सोत्तर बिछाएर पाल्ने प्रणालीमा कुखुरा पालन गर्दा कुखुरालाई भुइँमा राखी पाल्ने गरिन्छ। ब्रोइलर र लेयर्स दुवै प्रकारका कुखुरालाई यस प्रणालीबाट पाल्न सकिन्छ। त्यसैगरी पिजडामा पाल्ने तरिकामा जग्गाको उपलब्धता कम भएको ठाउँमा धेरै कुखुराहरूलाई थोरै जग्गामा पाल्नका लागि यो प्रणाली अपनाइन्छ। यो प्रणाली खास गरेर अन्डा पार्ने कुखुरा पाल्नको लागि प्रयोग गरिन्छ। यसमा तारको जालीले पिजडाहरू बनाइन्छ र एउटा पिजडामा 1 देखि 5-6 वटासम्म कुखुरा पाल्न सकिन्छ। कुखुरालाई प्रतिकूल वातावरण, मौसम, शत्रुहरू र रोग व्याधिहरूबाट बचाउनका लागि व्यवस्थित किसिमको खोरको व्यवस्था हुनु जरुरी छ। कुखुराको खोर निर्माण गर्दा स्थानको छनौट, खोरको भुइँ, खोरको गारो, खोरको भौतिक सुविधा, खोरको छाना, जैविक सुरक्षा आदिमा ध्यान दिनुपर्दछ।
के को लागि कुखुरा पाल्दैछौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा उद्देश्यका साथ पाल्नु पर्दछ। यदि अन्डाको लागि पाल्दैछौँ अथवा यदि ह्याचरीको लागि पाल्दैछौँ भने के हुन्छ भने एउटा चाहिँ टेन्टेटिभ रेसियो भनेको एउटा कुखुरा बराबर 10वटादेखि 20वटादेखि 30वटा पोथी भएर हुन्छन् रेसियो एउटा भाले भनेको। अब त्यो हिसाबले त्यो रेसियो मिलाएर राख्नु पर्दछ र भुइँको पनि बन्दोबस्त, भुइँको फ्लोर स्पेस पनि राम्रोसित पुग्या हुनुपर्दछ र धेरै भालेहरू चाहिँ लगाउनु हुँदैन। एउटा चाहिँ पोथी र भालेको रेसियो मिलाएको हुनुपर्दछ र पोथीको पनि छनौट भनेको असाध्यै राम्रोसित हेरेर अलिकति राम्रो खालको पोथी, अलिकति अन्डा दिने खालको, अलिकति हेर्दाखेरि चाहिँ चम्किलो खालको पोथीहरू, एक्टिभ खालको पोथीहरू, त्यस्तो खालको पोथीहरू छनौट गर्नुपर्दछ। त्यसै गरी भाले पनि रोगी भाले भयो भयो भने के हुन्छ भने चल्ला पनि रोगी भएर आउँछ, अन्डा पनि राम्रो आउँदैन। त्यही भएर भालेको र पोथीको छनौट चाहिँ राम्रोसित त्यो रेसियोमा चाहिँ मिलाएको हुनुपर्दछ। अब यसको पनि छनौटका विभिन्न खालको चाहिँ तरिकाहरू छन्। अब ती सबै कुराहरू चाहिँ विस्तृत रूपमा चाहिँ पछि नै गरौँला। तर भाले पोथीको एउटा रेसियो चाहिँ तपाईँहरूले मिलाउनु भयो भने र स्वास्थ्य भाले पोथी, स्वास्थ्य भाले र स्वास्थ्य पोथीहरू भयो भने चाहिँ हाम्रो आउने भविष्यको चल्लाहरू पनि स्वस्थ भएर आउँछन्। र यसबाट चाहिँ केही सङ्क्रामक रोगहरू जस्तै साल्मोनेलाहरू, इकोलाईहरू चाहिँ जुन चाहिँ अन्डाबाट चाहिँ चल्लामा ट्रान्सफर हुन्छन् जान्छ, त्यस्तो खालको सङ्क्रमणबाट चाहिँ जोगिन सकिन्छ। र चल्ला चाहिँ राम्रो तौल भएको चल्ला र चाहिँ अन्डाको यो फर्टिलिटी र ह्याचेबिलिटी भनेर भन्छ, जुन चाहिँ उर्वर क्षमता अन्डाको र यो अन्डाबाट चाहिँ चल्ला निस्किने क्षमता चाहिँ राम्रो भएर आउँदछ। हामीले स्वास्थ्य व्यवस्थापन कसरी गर्ने हो भने चाहिँ अब कुखुरा पालन किसान यदि कुखुरा पाल्दै हुनुहुन्छ भने चाहिँ धेरै किसानहरूलाई चाहिँ धेरै राम्रो अनुभव नै पनि भएको होला। नभए तपाईँहरूले नयाँ हुनुहुन्छ भने पनि के हुन्छ भने हामीले चाहिँ जानकारीमा राखिराख्नुपर्छ। विभिन्न खालको खोपहरू लगाउनु पर्दछ। कुखुरालाई उचित समयमा उचित तरिकाले चाहिँ खोपहरू लगाउनु पर्दछ। जस्तै हामीले नियमित रूपमा ब्रोइलरको लगाउने हो भने चाहिँ अब नियमित एक दिनको कुखुरालाई म्यारेक्स लगायत पहिलो हप्ता चाहिँ अब पहिलो रानीखेत लगाइन्छ, दोस्रो हप्ता त्यसै गरी गम्बरो लगाइन्छ, तेस्रो हप्तामा त्यो ब्रोइलर कुखुराको कुरा गर्ने हो भने त्यसै गरी तेस्रो हप्तामा फेरि रानीखेतको बुस्टर, चौथो हप्तामा गम्बारो लगायतको खोपहरूको चाहिँ तालिका छ। त्यसै गरी अब लेयर्स पाल्नु भएको छ भने पनि खोप लगाउनु सँगसँगै चाहिँ अब के हुन्छ भने हामीले चाहिँ जुकाको औषधि पनि खुवाउनु पर्ने हुन्छ। अनि त्यसपछि जुकाको औषधि पनि अब केही समय पछाडि चाहिँ अब 2 महिना 3 महिना अथवा अवस्था हेरेर 1 महिना 1.5 महिनाको ग्याप गरेर चाहिँ हामी जुकाको औषधि चाहिँ खुवाउनु पर्ने हुँदछ।
कुखुराको आहारा। कुखुराको आहारामा पनि आवश्यक तत्त्वहरू अन्य पशुपन्छीहरूको जस्तै पानी, प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिन र अन्य खनिज नै हुन्। ती पदार्थहरूले कुखुराहरूमा पानी, प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, खनिज पदार्थ आदिको मात्रा मिलाउँछ र उत्पादन वृद्धि गर्दछ।
कुरो चाहिँ अब दाना भनेर भनिन्छ। दानामा पनि के हुन्छ भने अब दाना हामीले अब कस्तो हुन्छ भने त्यसको कन्सन्ट्रेसन, त्यसको त्यो ब्यालेन्स, जुन चाहिँ ब्यालेन्स दाना भनेर भनिन्छ, लगभग त्यसको प्रोटिनको मात्रा हैन, ल कुखुरामा चाहिने भनेको उही 16% देखि 22-23% सम्म प्रोटिन भएको दाना र 2600-2700 सम्म किलो क्यालोरी भएको चाहिँ इनर्जी भएको दाना चाहिन्छ। अब त्यसको लागि चाहिँ अब मकै, भटमास, कार्बोहाइड्रेट, प्रोटिन, मिनरल लगायतको सबै चिजको चाहिँ ब्यालेन्स भएको हुनुपर्दछ, सन्तुलित भएर आएको हुनुपर्दछ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ दाना पनि राम्रोसित खुवाउन सकियो भने चाहिँ विभिन्न स्टेजमा चाहिँ कुखुराको चाहिँ ग्रोथ र डेभलपमेन्ट, वृद्धि विकास अथवा शारीरिक वृद्धि दर चाहिँ राम्रो भएर आउँछ र उसको चाहिँ उत्पादन र उत्पादकत्व चाहिँ भविष्यमा राम्रो भएर आउँछ। अब दाना सँगसँगै के हुन्छ भने दाना चाहिँ दानाको स्टोर गर्ने घरहरू पनि हामीले चाहिँ राम्रो खालको चाहिँ बनाउनु पर्दछ। अब धेरै चिस्यान भएको, धेरै मोइस्चर भएको घर भइदियो भने चाहिँ के हुन्छ भने दाना चाहिँ पानीले अथवा ओसमा बस्यो भने चाहिँ भिज्छ र त्यसमा चाहिँ यो ढुसीको सङ्क्रमण बढेर जान्छ र कुखुरालाई चाहिँ हामीले पाल्दै गरेको कुखुरालाई चाहिँ यो ढुसीको रोगको सङ्क्रमणबाट चाहिँ नराम्रोसित ग्रस्त पार्दछ र कुखुराहरू धेरै मर्दछन् अथवा बिरामी पर्दछन्, जसले चाहिँ घाटा लगाउँदछ।
कुखुरा पालनमा विशेष गरी जैविक सुरक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। जैविक सुरक्षा भन्नाले खोरभन्दा बाहिरबाट मानिस वा अन्य चिजहरू खोरभित्र प्रवेश गर्दा कुखुरालाई आक्रमण गरी मर्ने वा नाश हुन सक्छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु बुद्धिमानी ठहरिन्छ। त्यसैले जैविक सुरक्षामा विशेष ध्यान दिनुपर्दछ।
अब स्वास्थ्यमा चाहिँ के हुन्छ भने prevention and is better than cure भन्ने कुराहरू आउँछ। त्यसमा चाहिँ के हुन्छ भने अब जैविक सुरक्षा भनेर भन्छौँ हामीले, सधैँ जैविक सुरक्षाको कुरा आउँछ। जैविक सुरक्षा भनेको अब सकेसम्म चाहिँ खोरलाई निसङ्क्रमण गर्ने, पालिरहेको कुखुराहरूलाई पनि निसङ्क्रमण गर्ने अथवा जुन पशु पन्छीहरू पालिन्छ त्यसलाई पनि निसङ्क्रमण गर्ने, जसले गर्दाखेरि चाहिँ रोगको कीटाणु, विषाणु अथवा कुनै पनि प्रकारको यो इटियोलोजिकल एजेन्टहरू चाहिँ खोरभित्र सकेसम्म नपसोस्, खोरको वरपरको वातावरण चाहिँ मा चाहिँ एकदमै राम्रो सरसफाइको व्यवस्था होस् भन्ने कुराहरू हो। त्यसको विषयमा चाहिँ उचित ध्यान दिनुपर्ने आवश्यकता छ र हामीले चाहिँ उचित तरिकाले जैविक सुरक्षा गर्न सक्यौँ भने चाहिँ हाम्रो चाहिँ के हुन्छ भने अब औषधिमा भविष्यमा लाग्न सक्ने औषधिको खर्चहरू कम भएर जान्छ र कुखुराहरू पनि राम्रोसित फस्टाउँदछन् र अन्डा र मासुबाट चाहिँ हामीले चाहिँ राम्रो फाइदा लिन सकेका हुन्छौँ। र खोरमा पस्नुभन्दा पहिले चाहिँ अब के हुनुपर्दछ भने चाहिँ हामीले प्रयोग गरिरहेको लुगा चाहिँ फेरेर खोरमा मात्रै प्रयोग गर्ने खालको लुगा, मास्क, एप्रोन लगायतको चिजहरू चाहिँ लगायतका कपडाहरू चाहिँ फेरेर मात्र भित्र जानुपर्दछ। र अर्को कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ अब हामीले चाहिँ नियमित रूपमा नङ काट्ने, अनि त्यसै गरी साबुन पानीले हात धुने, अनि दाना पानी हाल्ने, त्यसपछि फेरि खोर बाहिर आएर चाहिँ साबुन पानीले हात धुनु पर्दछ र आफूले चाहिँ लगाएको लुगा चाहिँ खोरभित्र प्रयोग गर्ने लुगा फेरेर चाहिँ आफूले लगाएको लुगा प्रयोग गर्नुपर्दछ। यति मात्र भयो भने पनि करिब 50% चाहिँ कीटाणुको सङ्क्रमणबाट चाहिँ हामीले कुखुराहरू जोगाउन सक्दछौँ। र जैविक सुरक्षा भनेको अब सँगसँगै चाहिँ के छ भने जैविक सुरक्षामा चाहिँ अब भाँडो, जुन कुखुराको अब सफा गर्ने दाना पानी खाने भाँडो लगायतका चिजहरू फोमाइट्स भनेर भन्छौँ। त्यसै गरी गाडी आउँछ हाम्रो खोरमा चाहिँ दाना पानी ढुवानी गर्ने गाडी आउँछ, दाना ढुवानी गर्ने, त्यो गाडीलाई पनि कमसेकम चारवटा चक्का चाहिँ अब कमसेकम चक्का चाहिँ राम्रोसित यो फिनेल पानीको सोलुसनमा चाहिँ डुब्ने गरी राम्रोसित पखालिने गरी चाहिँ हामीले त्यस्तो खालको जैविक सुरक्षाको बन्दोबस्त गर्न सकियो भने चाहिँ पनि चाहिँ सङ्क्रमणबाट चाहिँ धेरै नै जोगाउन सकिन्छ। अब यी अथवा यस्तै यस्तै खालका कुराहरू चाहिँ हामीले राम्रोसित व्यवस्थापन गर्न सक्यौँ भने चाहिँ कुखुराको जैविक सुरक्षा चाहिँ हामीले राम्रोसित मेन्टेन गर्न सक्दछौँ र हामीले चाहिँ सङ्क्रमणबाट जोगाएर कुखुराबाट चाहिँ उत्पादन तथा उत्पादकत्व चाहिँ बढाउन सक्दछौँ।
कुखुरा पालन व्यवसायमा मासु तथा अन्डा उत्पादन गरेर मात्र हुँदैन, बजारीकरणको ज्ञान, दक्षता र अनुभव पनि आवश्यकता पर्दछ। यसको लागि कुखुरा पालन व्यवसायमा आबद्ध व्यक्ति, सङ्घ संस्था, अनुभवी व्यक्तिसँग सरसल्लाह र परामर्श लिएर व्यावसायिक रूपमा कुखुरा पाल्ने हो भने यो व्यवसायबाट मनग्गे आर्थिक लाभ लिन सकिन्छ।
मार्केटिङ चाहिँ अब कस्तो छ भने सकेसम्म अब नेपालमा चाहिँ अब विभिन्न खालको अब सङ्घहरू छन्, चल्ला उत्पादन सङ्घ, ह्याचरी सङ्घ, दाना सङ्घ लगायतका सङ्घहरू छन्। तिनीहरूको अब आफ्नै किसिमको च्यानल छ। अब उहाँहरूसँग मिलेर गर्न सकिन्छ भने चाहिँ तपाईँहरूलाई अब मार्केटिङ गर्न चाहिँ सजिलो हुन्छ। तर के हुन्छ भने आफ्नै हिसाबले गर्न पनि सकिन्छ, नगर्न सकिने होइन। तर के हुन्छ भने अब कुनै च्यानलबाट, कुनै संयन्त्रबाट जाँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन सक्दछ र यो चाहिँ मार्केटिङ पनि हामीले चाहिँ त्यही भएर उचित व्यवस्थापन गर्नुपर्ने जरुरी हुँदछ।
भर्खरै प्रस्तुत गर्यौं व्यावसायिक रूपमा कुखुरा पालन गर्दा अपनाउनु पर्ने प्राविधिक जानकारीका बारेमा तयार पारेको यो सामग्री। यो सामग्री सँगसँगै हामी कार्यक्रम कृषि डबलीको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता हामी कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कृषि डबलीको सम्पूर्ण युनिटसँगै म निमिष अधिकारी बिदा हुन्छु। नमस्कार।